ब्युटिफुल पिपुल, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियो, नयाँ एपिसोडमा। सो अनि त्यसपछि धेरै दिनपछि फेरि एनटिजी भ्लग युट्युबतर्फ पनि कमब्याक हुन थालिसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म लगभग लगभग हाम्रो साइडतिर चाहिँ अब तेलहरूको सर्टेजले गर्दाखेरि चाहिँ अब नेपालमा त्यो अब तेलहरूको भाउहरू चाहिँ बढेको कारणले गर्दा चाहिँ म अहिले चाहिँ घरतिर आइसकेको छु, कामसाम छोडेर होइन, बिदा भएर। अनि त्यसपछि ट्याक्क अनि घर आएको चाहिँ लगभग लगभग 3 दिन जति भइसकेको छ। 3 दिनमा चाहिँ मैले किन घरबाट उताबाट आउँदैदेखि चाहिँ म भ्लग गर्छु भनेर सोचेर आइसकेको थिएँ। अनि त्यसपछि 3 दिनसम्म चाहिँ किन भिडियो बनाइनँ भन्दाखेरि चाहिँ हल्का अब म चाहिँ उताबाट आउँदा चाहिँ एक नाइट त्यसपछि डे भएर आएको बसमा होइन, सुत्न चाहिँ पाइएन क्या। सो गाडीहरू पनि त्यस्तै प्याक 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 नै थियो, त्यही भएर हो। अनि त्यसपछि हिजो आज अनि त्यसपछि आज चाहिँ म फ्री नै थिएँ। अनि त्यसपछि भिडियो बनाउँछु भनेको थिएँ बिहानैदेखि, अनि तर हल्का जिउै पुरा भारी भएर गलिरहेको थियो। सो अनि त्यसपछि सुत्दै फेरि म बिहान खानासाना खाएर अनि त्यसपछि अहिले भर्खरै उठिसकेको। अनि त्यसपछि चाहिँ अहिले भर्खर उठिसकेपछि चाहिँ अब चाहिँ फेरि पनि मैले फेरि अब युट्युबतर्फ चाहिँ मलाई पनि माया गर्ने मान्छेहरू अलिअलि हुनुहुन्छ। सो त्यही भएर चाहिँ मैले अब युट्युबमा भिडियोहरू चाहिँ पेल्नु पर्ने हुन्छ, भ्लगहरू चाहिँ हाल्नु पर्ने हुन्छ भनेर चाहिँ म भिडियो खिच्न लागिरहेको छु। सो अहिले चाहिँ लगभग लगभग बेलुकाको चाहिँ 4:30 जति चाहिँ भइसकेको छ। अनि त्यसपछि म यता सो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो रुमहरू, म सुतिसकेँ, सुतेर फेरि उठिसकेँ। अनि त्यसपछि अब बाहिरतिर जान लाग्दैछु। बाहिरतिर जानुभन्दा अगाडि नै सिधा यतैबाट इन्ट्रो गरेर जाँदा चाहिँ मजा हुन्छ जस्तो छ है भनेर चाहिँ म अब यतैबाट चाहिँ यसो भिडियो सिडियो बनाइसकेँ होइन। सो अनि त्यसपछि मेरो एउटा भिडियो बनाउँछु भनेर चाहिँ मैले यसो यता देख्न सक्नुहुन्छ, मैले रिङ लाइट किनिसकेको थिएँ। सो यसको चाहिँ खासै युज भएको थिएन, अब म नहुँदा कसैले चलाउँदैन थिएँ, अब युज चाहिँ गर्ने मान्छे नै भएन। त्यही भएर चाहिँ अब आज चाहिँ के कस्तो रहेछ भनेर चाहिँ मैले यसो हेरेको होइन। जस चलपल दिनलाई ठिकै रहेछ, चलिरहेछ त्यो भयो नि होइन, त्यही नै हो। अनि त्यसपछि के छ त भन्दाखेरि ट्याक्क अब बाहिरतिर जानुपर्ने हुन्छ। सो अनि त्यसपछि के भन्दाखेरि अहिले चाहिँ स्क्रिनमा पहिलाभन्दा मलाई एकदम ठुलो देखाइरहेको होला। सो मेरो 0.6बाट खिच्दा चाहिँ अब रुममा चाहिँ हल्का कालो कालो आउने भएर चाहिँ मैले जिरोभन्दा पनि वानबाट खिचिरहेको छु क्या, 1x 2x त्यस्तोबाट। अनि त्यसपछि त्यही भएर हल्का मधुरो मधुरो आइरहेछ। सो ट्याक्कै यताबाट हेर्दाखेरि चाहिँ ऐनामा पनि दागै दाग छ अनि यस्तै छ है। सो मेरो रुमको हालतहरू। अनि त्यसपछि उतातिर चाहिँ थोप्पै पानी पर्दैन थियो, यतातिर चाहिँ ओभरै पानी पर्न थालिसकेको रहेछ क्या होइन, चलपल छुट्टै हुन थालिसकेको रहेछ। सो यता बाहिरतिर भनेको झ्याल नै पुरा मधुरो छ, लुगा सुगा सुकाएको रहेछ। सो होइन बाहिरतिर पनि यस्तो देखाइदिउँ। बाहिरतिर चाहिँ हल्का कुहिरो सुहिरो लागेको छ क्या, धुलो मुस्लै भइसकेको छ। सो अब म बाहिरतिरको यसो भ्यूहरू देखाउँछु है ल।
तिमी उता म यता, एक्लो।
यो मलाई लास्ट कप्टी गर्थेँ अनि लडाएर मेरो खुट्टा पनि काटिदिइसकेँ। अनि अब कता जानु थालिसकेको छ। एसिका, तिमी अब कहाँ जानु लागेको अरे? ऊ अब खेल्न जानु लागेको अरे। यी आजको वेदरहरू चाहिँ यस्तै छ। यतातिर चाहिँ पहिला पहिला यस्तो हरियाली थियो, अहिले हरियाली। यतातिर चाहिँ चट्ट बाहिरतिर घुमिदिउँ भनेर चाहिँ यता उता घरबाट चाहिँ हामी बाहिरतिर निस्किसकेको छौँ। अनि त्यसपछि अहिले यता बाहिरको वेदरहरू चाहिँ एकदमै कुहिरो लागिरहेछ। अनि त्यसपछि पानीहरू पर्न थालिसकेको छ भने मेरो एसिका मिस चाहिँ अगाडितिर गइसकेको छ। अब कहाँ जाने हो भन्ने कुरो चाहिँ उसलाई मात्र थाहा छ है। सो देख्न सक्नुहुन्छ यस्तो भइरहेछ बाहिरतिर। अनि त्यसपछि यतातिर चाहिँ अब यहाँ पुष्पा फिल्मको अब के भन्छ यसलाई यार, अब कास्ट, के भन्ने यसलाई भने चाहिँ पुष्पा फिल्मको यता सुटिङ चल्ने जस्तो ठाउँ भइसकेछ। अनि त्यसपछि एसिकाले चाहिँ मलाई आज अब बेलुकातिर चाहिँ यसो उँभोतिर घुमाउन लाँदैछ। अब कहाँसम्म लाने हो हेरौँ, हाम्रो यात्रा कहाँसम्मको हुन्छ। एसिका यहाँ हेर त, हाम्रो यात्रा कतासम्मको हुन्छ त आज? हँ? ऊ परसम्म हो। अनि क्यामेरा नै हल्का फोहोर फोहोर भएको जस्तो भइरहेको छ। अनि त्यसपछि फुलहरू पनि सरर फुलिसकेको छ। अनि त्यसपछि अब चाहिँ एउटा दुइटा यस्तो भ्लगहरू हानिदिउँ भन्ने कुरा भइरहेछ मेरो पनि, यसो अब चलपल दिउँ अलिअलि भन्ने कुराहरू भइरहेछ। अनि त्यसपछि यिन के भयो र, के भयो खास कुरो के हो? अनि त्यसपछि गाउँहरू पनि यस्तै देखिरहेछ। सो अनि त्यसपछि फुलहरू पनि सरर यस्तो देखिरहेछ। अनि त्यसपछि तर मैले के गर्ने भएँ भन्दाखेरि कहाँ यहाँ यो चाहिँ के हो अरे, एसिकाको खानेकुराहरू छ यतातिर। सो देख्न सक्नुहुन्छ के छ भन्दाखेरि चाहिँ के हो यो खानेकुराहरू हो अरे यसको। जाउँ न अब माथितिर जानुपर्ने हुन्छ। बेलुकाको समय भएर चाहिँ अब खासै भिडियो क्वालिटी चाहिँ बवाल आइसकेको छैन। अनि त्यसपछि अब के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ भोलितिर चाहिँ अब यसो यता जुन देख्दै हुनुहुन्छ यो गाउँहरू, योभन्दा उतातिर त्यतातिर गएर चाहिँ यसो मैले भिडियो बनाउने निर्णय लिइसकेको छु। टोलियो।
अनि त्यसपछि आजको भिडियो चाहिँ हल्का छोटो पनि हुनसक्छ, किन भन्दाखेरि चाहिँ खासै म त्यस्तो अब क्रिएटिभ पाराले के बनाऊँ भनेर बनाइनँ क्या। सो देख्न सक्नुहुन्छ बफ्रे मुढाइ मुढा। के खाने माल?
अघिको खानेमाल खै?
अघिको खाने माल मैले फालिदिइसकेँ। किन तिमी खाने भनेको? होइन होला। किन?
अब यो चाहिँ माको के भन्नु?
फोन बनाउँदै भिडियो बनाउँदै होला। ओए, के हो फेरि? के भेटायो तिमीले?
स्ट्रबेरी।
स्ट्रबेरी होइन, त्यसलाई भन्छ असेलु।
स्ट्रबेरी भन्छ।
कसले भन्यो तिमीलाई त्यो स्ट्रबेरी? हँ?
उयो हेर्नु।
के?
उयो हेर्नु।
गाइस, एसिकाले चाहिँ स्ट्रबेरी भेटाइसकेको रहेछ। अनि यो चाहिँ टिप्नलाई यस्तो रेडी भइसक्यो है। हामी जाउँ ल माथि, माथितिर होइन। अनि त्यसपछि यार अघि मैले अब यहाँतिरबाट म भ्लग बनाउँदै सरर आइसकेको छु। यति बाटो चाहिँ सर यता कम्प्लिट भइसकेको छ भने अब हामी यहाँ टनेलभित्रतिर जाने कार्यक्रम अगाडि बढिरहेछ। अनि त्यसपछि यतातिर लाली गुराँसहरू पनि बबाले पारामा फुलिसकेको छ। अब लाली गुराँसको बोटहरू पनि देखाइदिउँ यस्तो उतातिर। गुराँसको फुल कहाँ फुलेको छ यसका?
उहाँ।
देखाउ त मलाई। कहाँ? तर यताको बारे चाहिँ एसिकालाई सबै थाहा छ क्या, मलाई खासै थाहा छैन होइन। अब अनि त्यसपछि यहाँतिर चाहिँ मलाई काउसो लागिरहेछ यार, काउसो। गुराँसको फुल एसिकाले थाहा छ सबै टोटल्ली। अनि त्यसपछि हल्का भ्युजहरू पनि डाउन डाउन भइरहेछ मेरो होइन। अनि त्यसपछि हल्का अब ग्रो हान्नुपर्ने हुन्छ। वा, एसिकाले फाइनली मलाई चाहिँ गुराँसको फेदतिर ल्याइसकेकी छे। अनि त्यसपछि अब के भन्नु सकिला त, हाम्रो एसिका दिदी यता छ। तिम्रो स्टाइल देखाइदेऊ न, खतरा स्टाइल कस्तो अरे? सु आम गुड गरौँ त। वाउ, नाम के हो अरे?
इस्का।
इस्का के त?
इस्का तामाङ।
इस्का तामाङ है। हेलो गरिदेऊ नि त नि।
हेलो।
के छ भन। ठिक छ होइन कि के छ भन न। म भिडियो बनाउँदैछु। राम्रोसँग भन्नु अरे। मेरो हँ?
सुकेको छैन। सुकेको छैन।
दाँत त केही छैन त्यता त। आहा, दाँत त केही देखिँदैन यसको है कि चक्लेट खाएरै खतम भइसकेको छ। अब धेरै माथि नजाने, हामी फर्किने उँधो। किन, कहाँ जाने? अँ, गुराँसको फुल देखाउँछु भनेर अब यो बच्चालाई होइन, त्यही नै हुन्छ। अब सर्लक्क यतातिर आइसकेको छौँ हामी। कहाँ अब नजाने, अब यता टनेलभित्रतिर के के छ यसो हेर्छौँ हामी। त्यसपछि हामी निस्किनु पर्ने हुन्छ हाम्रो ग्रुप। हँ?
फुल भन्नु।
के हो फुल भनेको?
फुल भनेको त गुराँस।
गुराँसको? गुराँसको फुल त्यही हो। अनि त्यसपछि अब हामी कहाँबाट जान्छौँ त? है हामी अब टनेलतिर जान्छौँ। एसिकालाई थाहा छ यताको सबैभन्दा अब बेस्ट बाटोहरू, रोडहरू सबै है। ल हिँड हिँड। बाफ्रे, उता होला नि, यताबाट जाने बाटो। हँ? यताबाट होला नि त नि। कता? ल हिँड जाउँ। हल्का बोरिङ टाइपको भयो क्या होइन भ्लग, कि ठिकै छ? हुन त अब लास्टसम्म कहिले हेर्दैन होला होइन त, अब बिच बिचतिर यसो रिमिक्स गरिदिउँ न। हँ? के छ है? अम्मा, किराहरू चाहिँ डेन्जर डेन्जर रहेछ यार यहाँतिर। एसिकाले देखिसक्यो तर मैले देखिनँ। किन होला त एसिका? तिमीले देखेको मैले नदेखेको चाहिँ? हँ? अब हामी चाहिँ यता टनेलभित्रतिर जान थाल्यौँ। एसिकाको टनेलमा के के छ त? हँ? के के छ त तिम्रो टनेलभित्र? हँ? खानेपानी? के हो, टमाटर?
टमाटर।
अनि त्यसपछि के के रोप्नु भएको छ भन्नु त एसिका दिदी तपाईँले यतातिर? हँ? टमाटर, बन्दाकोपी भन न। फुलकोपी, फुलकोपी आदि इत्यादि रोपेका छौँ। ल जाउँ अब।
यो टिप्नु पर्दैन।
के टिप्ने? सो त्यही नै हो, अब हामी यता टनेलतिर आएर पनि फर्किसक्यौँ है। अनि त्यसपछि अब के हुन्छ भन्दा चाहिँ अब हजुर, ल म यहीँ बस्छु कि यसो भिडियो बनाउँछु अलिअलि, तिमी टिप्दै गर न। अनि त्यसपछि अब यतातिरको देखाउनु पर्ने ठाउँहरू चाहिँ एकदम टन्नै नै छ। अनि त्यसपछि म अब देखाउने प्रयासमा छु होइन। अनि त्यसपछि आज चाहिँ अब बेलुकातिर यसो भिडियो बनाइदिउँ नि त भन्ने हिसाबले मात्र निस्केको। सो आजको भिडियो चाहिँ अब त्यति साह्रो इन्ट्रेस्टिङ भएन होला। सो त्यही पनि ठिकै छ। अब खासै भ्युवर्स त हुनुहुन्न, जतिजना पनि भ्युवर्सहरूले हेर्नुहुन्छ। Thank you for watching this video.
Like, comment, share and subscribe गर्न नबिर्सिनु होला। र आजको भिडियोबाट चाहिँ बिदा हुन्छु र नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा आउने नै छु। ल है त, बाई बाई।